बालेनले पैसा दिएर 10 वर्षसम्म गाली गर्ने मान्छे राखेका छन्। अरे आम्बो, ए बालेन सर त त्यस्तो पो हुनुहुन्छ? ए अब के गर्छु, पैसा दिएर राखेका छन्, तिमी त माग्छौ। हिजो जेनजीको आन्दोलन पछाडि पनि ऊ धरानबाट तम्सेर आइपरेको थियो बाइपङ्खी घोडा जस्तो, म प्रधानमन्त्री बन्छु भन्दै ख्वात्त पारेर देखाइदिए जेनजीले। धरानमा पुगेर रोएर तमास सानो थिएन, तिमी त जतिबेला भिखै मात्रै माग्न जान्दछौ, क्युआर कोड चारतिर पोस्ट्याएर बस्या हुन्छ, अनि तिमी जस्तो भिख माग्ने हो र? हामीले त त्यही भएर जुमिनदारको छोरो हेरेको हो नि, प्रधानमन्त्रीको कुर्सीमा पनि जुमिनदारको छोरो राखेको, धनी मनी इन्जिनियर यापर बुझ्या हो नि। ए अच्छा, म पैसो कसलाई मन पर्दैन? तिमीलाई पैसा मन नपर्ने भए मागेर बस्थ्यौ र चारतिर? तिमीलाई पैसा मन पर्दैन? तिमीले त देखाएको पनि छैनौ त आजसम्म पैसा कति उठिरहेछ, कता कता कहाँ खर्च गर्यौ भनेर। कस्तो कुरो गरेको? किन 10 वर्ष मात्रै सास रहिन्जेल गाली गरेर बस्छौ? यो तिम्रो थुतुनो चलिरहेको छ नि, जबसम्म नचाहिने लेखिरहेछौ, खनिरहेछौ, हामी गाली गरिरहेछौँ। जबसम्म देशका लागि र आफ्नो ठाउँका लागि मुद्दा उठाउन थाल्छौ, चाहिने कुरामा मुद्दा उठाउन थाल्छौ नि, अनि तिमी ठिक छौ भनेर आउँछौ, नभए त यस्तै हो। यो बाउले, यो हर्के, यो गुइठे, यो बौला, यो तिन सिटे प्रधानमन्त्रीको कुर्सीमा बस्न नपाएर यो मरेको, यो र्याल काटेर मरेको यो भन्दै आइपुग्ने हो, त्यस्तै छौ। अनि हो हिजो यही थुतुनो चलाएरै हो सकिएको, 3 सिटमा गाडिएको ग्वाम्मै भएर चाहिँ उठ्नै नसक्ने गरी। अनि चुनाव पनि त्यसै गरेर जितेको भन्दैछु। समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति मत आयो थाहा छ? समानुपातिक भनेको प्रधानमन्त्रीको लागि हो कि होइन? कति सिट आइरहेछ, कति मत आइरहेछ हेर त एकचोटि तिमीहरूको मत हेर, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकमा आएको मत हेर त, यसलाई के भन्छौ? तिमी त थुतुनो चलाएर सकिएको कसम होला। यो हर्के जस्तो आराजक, यो जस्तो बेइज्जती र यो जस्तो फोरी, यो मान्छे देशको विकास गर्न राजनीतिमा लागेकै होइन के यो मान्छे। तिमी परिचालित छौ, तिमी चाहिँ परिचालित छौ, सिधा कुरा हो। बेइज्जती भुकेर बस्छ। हिजो धरानमा हुँदा बोलेको हेर न त्यहाँ, बस सकियो, पछि चुनाव जितेर आएर यो कुर्सीमा बस्नु, आजलाई बैठक डिसमिस। तेरीमा बेइज्जती गुइठे बोल्न लाज हुँदैन फोरीलाई। राम राम राम, पैसा दिएर अरे तिमी त्यही बेइज्जती हो भुराभुरी जस्तो। हिजो ऊ यता सभामुख पाइसकेर यता उपसभामुखमा श्रम स्वीकृतिबाट उ गरिसकेपछि मिलेको हेर्न जाने को को हुनुहुन्छ? त्यो ठ्याक्कै भुराभुरी चक्लेट दिइसक्दा खुसी भयो, नदिइसक्दा भुइँमा लडीबडी गरेर यहाँ गरेर बजारमा तमास देखाए जस्तो छोराछोरीले बाबुआमाको अगाडि ठ्याक्कै भनेको हुँदा सही, नभइसक्दा मान्छे सकियो। बौला तेरीमा बेइज्जती, यस्ता यस्ता बेइज्जतीहरूलाई चुनाव जिताएर पठाएका छन् यार। थुत्तु नचलाउने होइन, बोलिसक्नु भएछ त स्वर्णिम ओग्लेले। आफ्नो भाषा आफ्नो उ गर्न मन छ नि, त्यो दस्तावेज के गर्न मन छ नि, चुनाव जितेर आउने भोग्ने होइन, फेसबुकबाट राजीनामा माग्ने होइन। कहिलेसम्म भिखारी भएर बस्न मन छ यो मान्छेलाई चाहिँ? पैसो पनि मागेको छ भिखारी नै, यता पनि मागेको छ भिखारी नै। बुइ हिजो कसरी मुख चलाएको थियो बिर्सेको? त्यही भएर जनताले ख्वात्त पारेर देखाइदिएको हर्क साम्पाङलाई त। छ्या, बालेन्द्र शाहको भुत्लो पनि भेट्ने होइन, सकिगयो नि। बालेन्द्र शाहको भुत्लो पनि भेट्ने होइन। के तिम्रा रिसाले भएन? ऊ एउटा डिडिसीको चिज भनेर हालिदिएको थियो। सानो डिमान्ड छैन, सर्टेज छ अहिले पनि। यति धेरै खुसी छन् कृषकहरू भनेर साध्यै छैन। चौरी गाईको लुजा जनताहरू उहाँ इलाममा भ्याइ नभई अझै बढी अझै गाई पालेर अझै यसलाई उ गर्ने, अझै अब कसरी दुधको डिमान्ड पुग्दैन, दुधले पुगेको छैन अरे अझै। यो हो के प्रधानमन्त्री भनेको? बुझ्या हो नि, बुझ्या हो। कुनै बालेन्द्र शाहले फ्याट्टै अलिकति यसो प्लेटमा, यसो एउटा प्लेटमा चाहिँ यसो मकै र भटमास राखिदिनु भएर ल यो दिउँसोको चाहिँ यसो खाजा ब्ल्याक टीसँग होस् अथवा यसो दुध चियासँग होस्, लु मकै भटमास है हाम्रोको नेपाली खाजा भन्नुभयो भने मेरी आमा मान्छेका घरमा मकै भटमास पड्किन सुरु हुन्छ। सकिएको नि। यो चाहिँ हाम्रो बालेन्द्र शाहको जादु हो के। तिमी जस्तो बेइज्जती होइन त, जति बेर जहाँ पनि गयो रोयो, जता पनि गयो रोयो, बेइज्जती फोरी छ्या।